साधकले अरू व्यक्तिभन्दा बढी किन सङ्घर्ष गर्नुपर्छ? अरू व्यक्तिले त्यति दुःख झेल्नु पर्दैन जति साधना गर्ने मान्छेले झेल्नुपर्छ। यसको कारण छ। कारण के छ भने म आफ्नै जीवनको पनि भन्छु, अर्को जीवनको पनि मैले साधकको जीवन देखाएको छु। हामीले पूर्वजन्ममा धेरै गल्तीहरू गरेका हुन्छौँ, बेहोस थिएँ होइन, अनेक गल्तीहरू गरेका हुन्छौँ। अब जो साधक छैन उसलाई त धेरै जन्म लिनु छैन, त्यसले हरेक जन्ममा केही केही त्यो गल्तीको दुःख पाउँछ, सुख पनि पाउँछ। हामीले जो पाप पुण्य जति गरेका छौँ, अब यदि यो जन्ममा जाग्नु छ मलाई, साधकलाई इन्लाइटेन हुनु छ, मुक्त हुनु छ भने उसको ओल्ड एकाउन्ट सबै क्लियर गर्नुपर्छ। जसलाई लेनदेन छ, जसको कसैलाई दुःख दिएको छ, कसैको पैसा मारिदिएको छ, कसैलाई अपमान गरेको छ र कसैले दान दिएको छ, त्यसको पुण्य पनि भोग्नुपर्छ, पुण्य पनि झेल्नुपर्छ। त्यस कारणले जो जति उच्च कोटिका साधक हुन्छ उसको जीवनमा ड्रामेटिक घटनाहरू हुन्छ, अचानक अचानक हुन्छ होइन। किन त्यसले अब अर्को जन्म लिनु छैन, उसको सबै पाप पुण्यको ब्याङ्क एकाउन्ट क्लियर गरेर जानु छ। त्यसैले त्यस्तो साधकको जीवनमा दुःख पनि धेरै आउँछ, सुख पनि धेरै आउँछ, अचानक अचानक आउँछ। सामान्य व्यक्तिको जीवनमा यस्तो छिटो छिटो आउँदैन। साधना गर्छन् उनीहरूको जीवनमा एकदमै ड्रामेटिकली सिचुएसनहरू चेन्ज हुन्छ। र दुःख त हामीले सबै जो पूर्वजन्ममा गरेका छौँ त्यो सबै जसलाई कतैलाई कति मान्छेले दुःख दिया होला, कतैको अपमान गरे होला, कतै कसैको भाग खाइदिया होला, बेहोसीमा त के गरिन्छ थाहै छैन नि, त्यो सबै काट्नुपर्छ। त्यस कारणले हाम्रो जीवनमा धेरै अरूको जीवनभन्दा बडो ड्रामेटिकली र छिन जो साधक जति माथि जान्छ त्यसको जीवनमा त्यस्तै छिनछिनमा परिवर्तन हुन्छ। सुख पनि अचानक अनवान्टेड सुख आइपुग्छ, एक अनप्रेडिक्टेड सुख आइपुग्छ, त्यो पनि पूर्वजन्मको पुण्य हो होइन। दुःख पनि त्यसै आइपुग्छ, उसले अन्दाजै गर्न सक्दैन कहाँबाट त्यो सुख आइरहेछ, कहाँबाट दुःखी आइरहेछ। त्यो हाम्रो पूर्वजन्मको प्रारब्ध हो। साधकले त्यो काट्नु पर्ने हुनाले यो दुइटै आउँछ।